हेलो, हाई, सेवा, नमस्ते। म चाहिँ फेरि पनि आज नयाँ डे नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथमा नयाँ भिडियो स्टार्ट गर्दैछु भन्दै आजको मेरो भिडियो के कस्तो हुने छ त हजुरहरूले मन पराएर हेरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ होमस्टे जाने सुरुवात गर्दैछु। ठ्याक्कै होमस्टे जाँदै गरेको टक्क म चाहिँ टर्निङमा पुगिसकेँ। धेरैजना छौँ, अरूहरू चाहिँ अगाडि गइसक्नुभयो। फाइनल्ली पुगेपछि म अरूलाई पनि देखाउने छु। साथीहरू, हामी चाहिँ सशस्त्र क्याम्पमा पुग्यौँ। दाजु नानीहरू पनि छ। लगभग हामीलाई चाहिँ 1 घन्टा जति लाग्छ हिँड्दै जाँदा। सबैजना हिँड्दै गएको नि त, अनि हामी चाहिँ अलिक ढिलो ढिलो भयौँ, त्यही भएर अरूहरू चाहिँ गइसक्नु हुँदैछ। फाइनल्ली मेरो भिडियो कस्तो हुनेछ हेरिदिनु होला। गाईहरू चाहिँ कुटुङ टुङ टुङ कुद्दैछ है साथीहरू। हामीलाई देखेर गाईहरू चाहिँ कुटुङ टुङ टुङ भाग्दैछ। यिनीहरू चाहिँ घाम आनन्दले ताप्दो रहेछ क्या साथीहरू। यसरी टक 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 हामी चाहिँ हिँड्दैछौँ। फाइनल्ली पुगिसक्यो होमस्टे। पुगेर खाजासाजा टक्क खाँदैछौँ। चिसो चिसो, बाहिर त गर्मी छ नि त बेसरी, त्यही भएर अहिले घाम भएको बेलामा चाहिँ टक्क बसेर खाँदै गरेको साथीहरू। यस्तै हो नि त होइन, भेटघाट सधैँ हुँदैन, रमाइलो दिनहरू सधैँ आउँदैन, दुःख पनि सधैँ सबैलाई पर्दैन नि त, कुनै बेला कुनै क्षण हो साथीहरू। रमाइलो त गर्नुपर्छ नि यतिको त होइन भन्दै हामी चाहिँ धमक्का मचाएर रमाइलो गर्दैछौँ साथीहरू। यसरी भिडियो हल्का हल्का लिँदै टक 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 गर्दै गर्दैछौँ साथीहरू। हामी चाहिँ खानुमा व्यस्त छौँ। गफ पनि मिठा मिठा छन्, सुन्दैछौँ पनि। म चाहिँ केटाकेटीहरूसँग केटाकेटीलाई फकाउँदै भुलाउँदै गर्दैछु, खाँदैछु नि। खानु पनि छोड्नु हुँदैन है साथीहरू। यसरी रमाइलो त गर्नु पर्यो नि होइन, कहिलेकाहीँ बेला मौकामा कामलाई छोडेर भए पनि सधैँ यस्तो रमाइलो गर्ने दिनहरू आउँदैन साथीहरू। फाइनल्ली फाइनल्ली कुरा हो। यसरी म चाहिँ आजको भिडियो यसरी बनाउँदैछु साथीहरू। टक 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 खाँदै उहाँहरूले चाहिँ खाइसक्नुभयो, म चाहिँ गमका गम खाँदैछु साथीहरू। मोमो केटाकेटी छ नि त, उनीहरूलाई नि भुलाउनै पर्यो होइन। यसरी रमाइलो गर्दैछौँ साथीहरू। टक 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 टक। अरूहरू चाहिँ गफ लाउनु हुँदैछ, मिठा मिठा गफहरू। फाइनल्ली हामी चाहिँ खाजा खाइसकेपछि चट्ट बाहिर बसेर फोटोसोटो खिच्ने हो, रमाइलो गर्ने हो। एकछिन भन्दा नि लगभग 1-2 बज्दैछ होला साथीहरू। आजको मेरो दिनहरू चाहिँ यस्तो छ साथीहरू, रमाइलो छ। सधैँ त गर्नु भएन नि होइन साथीहरू, सधैँ यस्तो दिन कहाँ आउँछ र। आनन्दको ठाउँ के भित्र चट्ट आफन्त साथीभाइहरूसँग बस्ने, टक्कसँगले खाने, मिठा तिता गफहरू लाउने, यस्तै त हो नि होइन साथी हो।
चट्ट चट्ट। भन्दै खाँदै बस्दैछौँ। फाइनली मैले पनि खाइसकेको छु। अनि यहाँनिर भिडियोमा चाहिँ थोरै थोरै गर्दैछु, खाइसकिन् त अनि त्यस पछाडि भिडियो लिँदैछु, भिडियो पनि लिँदैछु, खाँदैछु पनि, गफ पनि सुन्दैछु। फाइनल्ली आज चाहिँ यस्तै हो साथीहरू, रमाइलो भनेको सधैँभर हुँदैन, भेटघाट भनेको सधैँभरि भइरहँदैन नि त। अब कोहीसँग भइन्छ, कसैसँग भइँदैन, त्यस्तै त हो होइन भेटघाट भनेको। फाइनली खाइसकेर यहाँ सुप्तुपाङलाई फोटो खिचा भनेको उहाँ आँखा चिम गर्दैछ, ऊ चाहिँ मान्दैन नि त फोटोहरू खिच्नु, भिडियोहरू गर्नु। म चाहिँ थोरै थोरै भिडियो लिँदैछु साथीहरू। आजको हाम्रो घुमघाम चाहिँ यस्तै छ। हामी चाहिँ बाहिर निस्किएर सुप्तुपाङ चाहिँ पिङ भनेपछि मरिहत्ते गर्छ, पिङ खेलाउँदै गरेको उसलाई चाहिँ छोरी र भाइसँग पिङ खेल्दैछ, धमक्का मचाउँदैछ। निस्किएर रहर पुगेन भनेको पुगेको छैन अरे उसलाई। हल्लाउने मान्छे नभएर निराश हुँदैछ। म नि ट्राई गर्दैछु, केटाकेटी हुँदैछु म नि है साथीहरू। यत्तिको त हुनु पर्यो नि त हौ। पिङमा मच्चिनु पर्यो भनेको हुँदै भएन साथीहरू। टक्कसँगले टुङ टुङ टुङ। आजको मौसम चाहिँ यस्तो छ, मौसमले चाहिँ हामीलाई साथ दिएकै छ, पानी आएको छैन। सबैजना आफ्नो आफ्नो धुन भने जस्तै नै भएको छौँ। कोही गफमा रमाउने, कोही चाहिँ भिडियोहरू गुटुङ टुङ गर्ने, केटाकेटीहरू चाहिँ पिङमा मच्चिने, कोही चाहिँ त यस्तो गर्ने, कोही चाहिँ डान्स गर्नुलाई अगाडि बढ्ने। साथीहरू, आजको मौसम बब्बाल धमक्का मचाउँदैछ। हामी चाहिँ यसरी घुम्दैछौँ, फोटोसोटो खिच्दैछौँ, भिडियोहरू गर्दै गरेको। म चाहिँ थोरै फोटोहरू पनि खिच्दै यसरी रमाइलो गर्दैछौँ साथीहरू। यस्तो हुन्छ है कुनै दिनको दिनहरू, कुनै दिनको क्षणहरू, यतिको त रमाइलो गर्नु पर्यो नि साथीहरू। रमाइलो भनेको कहाँ हुन्छ होइन साथीहरू। यसरी सुक्तुपाङलाई चाहिँ अहिले मजा आउँदैछ अरे, उसलाई पिङमा मज्जिनु पुरै खुसीले ठाउँै छैन। न त उता रिसा छ नि त, पर छ। भने जस्तो भएन भने रिसाइदिन्छ। अनि मनिष मामाले भुइँ कहाँ भुइँ मचाइदिनु हुँदैछ। सानो फुच्चे चाहिँ चकचके छ नि त, 15-16 महिनाको छ। अनि ऊ चाहिँ हिँडेको छैन, चकचक गर्दै बसिराखेको छ मामुलाई पिर गर्दै। ऊ चाहिँ त्यहाँनिर चकचक गर्नु पाएर बसिराखेको छ। यतातिर चाहिँ मामा काकाहरू नाच्नु हुँदैछ। मैले चाहिँ थोरै थोरै भिडियो लिइराखेको छु। अझ सेनमिखा चाहिँ रमाइलो गर्दैछ। टक्क टक्क नाच्दैछ, कम्पिटिसन हुँदैछ दुईजनाको। म चाहिँ यतातिर भिडियो गर्दैछु कि साथीहरू, थोरै थोरै। मनिष मामा चाहिँ म एक्लै भए नि नाच्ने हो भनेर पुरै गफ दिँदै नाच्नु हुँदैछ। यत्तिको त हुनु पऱ्यो नि साथीहरू, यत्तिको रमाइलो चाहिँ हुनुपर्छ है। फेरि हाम्रो दाजु आउनु हुँदैछ, म पनि गर्छु नि कम्पिटिसन, म चाहिँ के कम भनेर नाच्नुलाई तयार रेडी गर्नुहुँदैछ। म चाहिँ यतातिर राम्रो भ्यू देख्यो कि, यहाँनिर दुईजना कम्पिटिसन गर्नुहुँदैछ। टक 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 कम्पिटिसनमा भाग लिँदै गर्नुहुँदैछ साथीहरू। यस्तै त गाउँघरको रमाइलो विशेष यही त हो। काम गर्यो, कुनै बेला घुम्नु गयो, रमाइलो गर्यो, यस्तै त हो होइन साथीहरू। दुईजना चाहिँ त्यहाँनिर धमाधम, उताबाट सेनमिखा नै आउँदैछ। म पनि के कम छु र भन्दै आउँदैछ। लगभग लगभग अब हाम्रो चाहिँ जाने बेला नै हुनु हुनु लाग्दैछ। त्यति वरिपरि घुमिसकेको छुइनौँ नि त, त्यही भएर घुम्दैछौँ हामी चाहिँ। फाइनल्ली अब डाँडातिर निस्किनु अनि त्यता गर्नु तयार गर्नुहुँदैछ, गफसफ मार्नुहुँदैछ। म चाहिँ थोरै थोरै भिडियो लिइराखेको छु। यस्तो सुन्दर देखिँदैछ, चम्किलो। यता यस्तो छ। उताबाट सेनमिखा चाहिँ पुरै एक्लै भए पनि नाचिराखेको छ।
म चाहिँ भिडियोहरू लिँदैछु। यता चाहिँ दाजु काकाहरू गफ गरिराख्नु भएको छ। बोजू नाति। यस्तो राम्रो क्लियर मौसम भएको कारणले कि त्यहाँ पर चाहिँ इन्द्रेणी पनि निस्किएछ। म चाहिँ वरिपरिको भिडियो गर्दैछु। साथीहरू हेर्नु होला, घुम्न आउनु होला हजुरहरू पनि। फाइनल्ली अब हामी चाहिँ फेरि पनि डाँडातिर गएको छैनौँ नि त, वरिपरि घुमेको छैनौँ, माथिल्लो होमस्टे पुगेको छैनौँ। त्यही भएर अब जानुलाई रेडी गर्दैछौँ। सबैजना हिँड्नुलाई अगाडि बढिसक्नुभयो। यसरी हामी पनि लागिसक्यौँ। सबैजना उकालो लाग्नुहुँदैछ। उकालो लाग्नुहुँदैछ। म चाहिँ भिडियो गर्दैछु, उहाँहरू चाहिँ गफ गर्दै हुन्छ नि। अब साथीभाइहरूसँग भेट्दाको गफ फरक हुन्छ नि, त्यही भएर गफहरू लाउँदै हिँड्नुहुँदैछ। म चाहिँ भिडियो गर्दैछु थोरै थोरै भए पनि, सबै कुरा देखाउनु नसके पनि थोरै थोरै लिँदैछु भिडियो। फाइनल्ली साथीहरू, टक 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 हामी पुगिसक्यौँ। यहाँ चाहिँ गाडीहरू पार्किङ रहेछ, त्यहाँ हामी चाहिँ फाइनल्ली पुगिसक्यौँ। यसरी टक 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 हिँड्दै हामी चाहिँ हिँड्दै गएको नि त, अनि टक्क घुम्दैछौँ सबैजना भएर। गाडी चाहिँ यहाँ राख्नु पर्छ रहेछ साथीहरू। गाडी पार्किङ पुगिसक्यो। अब चाहिँ हामी लाग्दैछौँ साथीहरू। त्यता चाहिँ चिया बगान। पहिले पहिले हामी होमस्टेहरू नबनी पहिले स्कुल पढ्दा चाहिँ यो चिया बगानतिर घुम्न आउँथ्यौँ, छुट्टी हुनुहुँदैन थियो। झट्ट यहाँ चाहिँ सुमन काकाले फुल देखाउनु हुँदैछ। चाहिँ हामी बसेर गफसफ लाउँदैछौँ। म चाहिँ यहाँ चाहिँ विभिन्न बोट बिरुवाहरू पाइने रहेछ नि त, अनि लिँदैछु। यतातिर के को बोट हो, यसरी बोटहरू, फुलहरू, फुलको बिरुवाहरू धेरै थरीको रोप्नु भएको रहेछ। बेच्नु पनि हुँदो रहेछ, कलमी गरेर राख्नुभएको रहेछ। हामी चाहिँ हेर्दैछौँ। यता चाहिँ हाम्रो सेवाको लागि दाजुले चाहिँ कुर्सीहरू लगिदिनु हुँदैछ। हामी चाहिँ जाँदैछौँ गुठेसिम होमस्टे, घुम्दैछौँ, वरिपरि हेर्दैछौँ। यो चाहिँ पहिले जङ्गलमा घाँसहरू काट्दाखेरि पाउँथ्यो क्या, यहाँ लिएर रोप्नु भएको रहेछ। यस्तो दामी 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 देखिएको छ।
जङ्गलमा भए त राम्रो देखिँदैन थियो होला सायद। दामी फुलहरू कलमी गरेकोहरू चाहिँ पर राख्नु भएको रहेछ, यो चाहिँ रोप्नु भएको रहेछ, उहाँहरूले वरिपरि रोप्नु भएको छ फुलहरू। साथीहरू, फुलहरू चाहिएमा होमस्टे गोठे सिंह होमस्टे आउनु होला। हजुरहरूले खोजे जस्तो, हजुरहरूले चाहे जस्तो हजुरहरूले पाउनुहुनेछ। बोट बिरुवाहरू चाहिँ धेरै थरीका छ कि साथीहरू। यता चाहिँ यस्तो थरी थरीका पाउनुहुनेछ फुलहरू, दामी दामी छ, दामी दामी। मैले चाहिँ थोरै थोरै भिडियो गरेको छु, खासै सबै केही देखाउनु पाइनँ नि त नानीसँग, अनि त्यही भएर थोरै केही यस्तो राम्रो दामी यस्तोहरू पनि छ है साथीहरू। फाइनल्ली हामी चाहिँ घर फर्किँदैछौँ, सबै घुमिसकियो नि त। अनि अब अरू धेरै ठाउँतिर त जानु पाइएन, देखाउनु पाइएन, त्यही पनि थोरै थोरै देखाउँदै अब फाइनली हामी चाहिँ फर्किँदैछौँ घर। हामी चाहिँ हिँड्दै आएको नि त, अनि हिँड्दै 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 जाँदैछौँ, त्यही भएर बाख्राहरू चर्दैछ यतातिर। बाख्राहरू चर्दैछ साथीहरू, वनमा र तितेपातीहरू खाँदैछ। हामी चाहिँ यसरी गुटुङ टुङ टुङ।